Mummification, ancient art, enduring the beauty. Mummification विज्ञानको एक ऐतिहासिक, रहस्यमय र रोचक पक्ष हो। यो विधि मानिसले पशु, मानव वा अन्य प्राणीका शवहरूलाई प्राकृतिक रूपमै स्थायी तवरले सुरक्षित राख्ने प्रक्रिया हो। मृत मानव वा जनावरका नरम तन्तु र अङ्गहरू रसायन, अत्याधिक चिसो, कम आर्द्रता र हावाको कमीको प्रभावले सुरक्षित राखिएको हुन्छ। चिसो र सुक्खा अवस्थामा भएको हुनाले मृत शरीर थप कुहिन पाउँदैन र यसको मुख्य उद्देश्य भनेको शवको समयानुक्रमले प्रभावित हुने रक्त र जीवाणुहरूलाई नष्ट गर्दै कुहिने प्रक्रियालाई रोक्नु हो। यो विधि विभिन्न संस्कृतिमा प्रचलित रहेको छ। मुख्यतया यो इजिप्सियन संस्कृतिमा व्यक्त रहेको छ। इतिहास हेर्ने हो भने ममिफिकेसन ईसापूर्व 450 देखि 250 तिर सुरु भएको देखिन्छ। तर भर्खरै मात्र 4300 वर्ष पुरानो ममी इजिप्टको सक्काराको स्टेप पिरामिड नजिक सुनको तहले ढाकिएको अवस्थामा भेटिएको छ। इजिप्टमा 10 लाखभन्दा बढी पशुहरू ममिफिकेसन गरेको पाइएको छ, जसमध्ये धेरैजसो बिरालोको रहेको छ। रेडियो कार्बन डेटिङबाट विश्लेषण गरिएको इजिप्सियन आइभिएस ममीहरू लगभग 250 ईसा पूर्वको बीचमा पर्ने समय फ्रेमबाट भएको देखिन्छ। इजिप्सियन ममीहरू निश्चित आध्यात्मिक विश्वासमा आधारित रहेर बनाइएको छ। लाखौँ वर्ष पहिले पुरातन इजिप्सियनहरूले प्रत्येक जीवित प्राणीमा एक महत्त्वपूर्ण शक्ति र आत्मा भएको मानेका थिए, जसलाई का भनिन्छ, जुन मृत्युपछि जीवित शरीरमा अलग हुन्छ, जसलाई आत्मा भन्छौँ हामी, उनीहरूले का भन्छन्। यसका साथै का सँगसँगै मानिसको टाउको भएको चरा पनि त्यहाँ आकृतिमा रहेको हुन्छ। यसले मृत्युपछिको आत्माको गतिशीलतालाई व्यक्त गर्छ, जसलाई बा भनिन्छ। मृत्युपछि पनि काले व्यक्तिको आध्यात्मिक सार उपभोग गरिरहेको हुन्छ भने अर्कोतर्फ बा व्यक्तिको लागि अद्वितीय आध्यात्मिक पक्ष जस्तै मृत्युपछि पनि शरीरमै संलग्न रहन्छ र नयाँ जीवन प्राप्त गर्न हरेक रात फर्कन्छन् भन्ने विश्वास गरिन्छ। यसै कारण इजिप्टवासीहरूले ममिफिकेसनको प्रक्रियामा आत्मालाई सुरक्षित राख्नको लागि मृत्युपछि पनि मानव शरीरको संरक्षण गर्न थालेको भन्ने विश्वास रहिआएको छ। यद्यपि फारो, इजिप्सियन समाजका अन्य धनी प्रभावशाली व्यक्तिहरूले यस अभ्यासलाई विस्तृत रूपमा प्रदर्शन गरे, जसले इजिप्सियन धर्मको जग खडा गरेको थियो। इसाई परम्पराअनुसार समेत पादरीहरूले केही शरीरहरूलाई प्राकृतिक रूपमा संरक्षित गरिएको प्रचलन पनि हामीले सुन्न पाउँछौँ। लिबिया, दक्षिण अफ्रिका, चीन, Iran, Italy, Canada, Australia, Denmark जस्ता देशहरूमा अझै पनि यो परम्परा कायमै रहेको छ। ममिफिकेसनका निर्माता अद्भुत क्षमता र विज्ञहरूको हजारौँ वर्षदेखि यस प्रक्रियालाई रहस्यमय राख्दै आएको छ, ठान्दै आएको छ। ममिफिकेसनका लागि विभिन्न विधिहरू प्रयोग गरिएका छन्, जसमा संयुक्त रासायनिक औषधिहरू, वनस्पतिहरू, तेलहरू र अन्य पदार्थहरू प्रयोग गरिन्छ। यो पदार्थले शवमा रहेको रगत परिचालन र जीवाणुहरूको प्रभावलाई रोक्ने काम गर्छ। ममिफिकेसनले शवलाई लामो समयसम्म सुरक्षित राख्न सहयोग गर्छ। ममिफिकेसनको मुख्य प्रयोग धार्मिक, सांस्कृतिक र वैज्ञानिक तीन प्रकारमा रहेका विभाजन गरिएका छन्। प्राचीन संस्कृतिमा ममिफिकेसनले मृतकलाई अनन्तताको प्रतीकका रूपमा लिएको छ। इजिप्सियनहरूले प्रभु रामसेस द्वितीयको शवलाई शुद्ध रूपमा ममिफिकेसन गरेका थिए। यसबाहेक ममिफिकेसन गर्नुपर्ने थप कारणहरू यी थिए, जसलाई पहिलोमा धार्मिक र आध्यात्मिक विश्वासको आधारमा अझै पनि विभिन्न देशहरूमा धार्मिक र आध्यात्मिक विश्वासको आधारमा ममिफिकेसनको प्रचलन चलिआएको छ। त्यस्तै सांस्कृतिक अभ्यास र परम्पराको रूपले पनि यो ममिफिकेसनलाई अझै पनि धेरै देशहरूले प्रचलनमा चलाएका छन्। दोस्रो नम्बरमा भने तेस्रो नम्बरमा मृतक शरीरको संरक्षण गर्नका लागि, जस्तै प्रतिष्ठित देशका राज्य स्तरका राजनेताहरूलाई, यस्तो देशलाई ठुलो योगदान गरेका व्यक्तिहरूलाई चाहिँ मृत शरीरलाई संरक्षण गर्नको लागि, अध्ययन गर्नको लागि पनि यसरी ममिफिकेसन गरेर राखिएको पाइएको छ भने चौथोमा सामाजिक हैसियत र प्रतिष्ठा कायम गर्नको लागि ठुल्ठुला देशहरूमा ठुल्ठुला इतिहासहरू संरक्षण गर्नको लागि त्यहाँका हुने खानेहरू, त्यहाँका देशमा योगदान दिएकाहरू, धनी मनी भन्नेहरू अथवा त्यहाँ प्रतिष्ठित व्यक्तिहरूलाई आफ्नो हैसियत र प्रतिष्ठा कायम गर्नका लागि पनि ममिफिकेसन गरिएको पाउँछौँ। पाँचौँ नम्बरमा मृत्युपछिको जीवन यात्राको सहजीकरण। विभिन्न धार्मिक आस्था अनुसार मृत्युपछि पनि अर्को जीवन छ भनेर जसले विश्वास गर्छ, त्यो विश्वास गर्नेहरूको लागि ममिफिकेसन यसरी गरिन्छ। मृत्युपछि पनि यसरी ममिफिकेसन गरेर संरक्षण गरेर राखिएका हुन्छन्। ममिफिकेसनका प्रक्रिया कस्ता छन् त? सामान्य भाषामा भन्नुपर्दा मृत शरीरलाई सुकाएर सुरक्षित राख्ने प्रक्रिया नै ममिफिकेसन हो। पुरातन समयमा धेरैजसो प्रशिक्षित प्रोफेसनलद्वारा गहिरो धार्मिक प्रभावकारितासँग निहित ममिफिकेसन एक सर्वव्यापी सम्मानित परम्परा थियो। यो मृत्युपछिको अस्तित्वको विश्वासलाई व्यक्तिको आत्मालाई सुरक्षित गर्ने अभ्यासको रूपमा मानिन्थ्यो। ममिफिकेसनको प्रक्रिया विभिन्न समाज संस्कृति व्याप्त रूपमा अभ्यास गरिएको छ, तर सबैभन्दा सामान्य रूपमा इजिप्सियन समाजले परम्पराको रूपमा चिन्छन्, गर्छन् र अभ्यासमा ल्याउँछन्। त्यसपछि चिनिया, कुवान्चेस र केही थप प्राचीन समाजमा यसको अस्तित्व रहेको देखिएको छ। पुरातन इजिप्टमा सम्पूर्ण ममिफिकेसन प्रविधि एक कठिन र लामो प्रक्रियाबाट गुज्रन पर्छ। पहिलो चरणमा मृत्युको घोषणा हुनुपर्छ। दोस्रो चरणमा शरीरलाई सुगन्धित र शुद्ध पार्ने काम गरिन्छ। तेस्रो चरणमा मृत शरीरलाई मस्तिष्क निकाल्ने काम गरिन्छ। चौथो चरणमा आन्तरिक अङ्गहरूलाई हटाउने काम गरिन्छ। भिसेरल जति पनि अर्ग्यानहरू त्यसलाई हटाउने काम गरिन्छ भने पाँचौँ चरणमा शरीर सुकाउने काम गरिन्छ, ड्राई गर्ने काम गरिन्छ। छैटौँ चरणमा शरीरलाई भर्ने काम गरिन्छ। सातौँ चरणमा शरीर बेर्ने र ताबिज थप्ने काम गरिन्छ। आठौँमा अन्तिम सजावट, त्यहाँ सरसफाइदेखि त्यहाँ गर्न पर्ने सजावटहरू गरिन्छ भने नौौँ चरणमा अन्तिम अनुष्ठान आफ्नो परम्परा अनुसार, विश्वास अनुसार त्यसलाई विधिवत रूपले विसर्जन गर्ने, राख्ने अथवा पदस्थापना गर्ने काम गरिन्छ। यसरी लामो प्रक्रियाबाट गुज्रन पर्छ। प्रोसेस त्यसरी अगाडि बढ्छ ममिफिकेसन गर्नका लागि। ममिफिकेसन विज्ञान र प्रकृतिको बीचमा एक अत्यन्त रोचक सम्बन्ध छ। प्रकृतिले धेरै नमुनामा ममिफिकेसनको प्रक्रिया भएका घटनाहरूलाई देखाउँछ। यी प्रक्रियाले सञ्चित हुने प्राकृतिक स्थायित्वको रूपमा शवलाई सञ्चित गर्छ। प्रकृतिले अपनाउँदै आएका प्रक्रियाहरू सेरोलाइजेसन, डेसिकेसन र मौसमी बदलावहरू रहेका छन्। ममिफिकेसनले शवलाई वातावरणीय असरबाट बचाउने रक्षकको काम गर्छ। प्राकृतिक रूपमै मुख्यतः वातावरण र तापमानको फेरबदलले ममिफिकेसन प्रक्रियामा प्रभाव पार्छ। वातावरणीय तत्परता, क्षेत्रीय जीवविज्ञान र प्राकृतिक सजावटबाट कार्यक्रमहरू प्रकृतिलाई संरक्षणमा ममिफिकेसनको प्रयोगले प्रेरित गर्छ। प्राकृतिक जीवनको एक रहस्यमय पहिचानमा ममिफिकेसनको महत्त्वपूर्ण योगदान रहेको छ। प्राचीन संस्कृति र ऐतिहासिक गतिविधिमा ममिफिकेसनको प्रयोग देखिएको छ। ममिफिकेसन विज्ञानको अध्ययनले हामीलाई धार्मिक, प्राकृतिक संरक्षण र विज्ञानको बीचको जटिल सम्बन्धलाई बुझाउँछ भने ममिफिकेसन विज्ञानले हामीलाई प्राकृतिक संरक्षणको महत्त्व र मानवताको सम्बन्धमा नयाँ दृष्टिकोण पनि प्रदान गरेको छ। ममिफिकेसन प्रक्रियामा प्रयोग गरिने सामग्रीहरू विभिन्न खाले जडीबुटीहरू, विभिन्न खाले मरमसलाहरू, रेजिन, गम, तेल लगायतका वनस्पतिजन्य पदार्थहरूको प्रयोगले पुनर्जन्मको सम्भावना बढाउने विश्वास गरिन्थ्यो। मुर्र पुरातन इजिप्टमा ममिफिकेसन प्रक्रियाको क्रममा यसको व्यापक रूपमा प्रयोग गरिन्थ्यो। यो एक मूल्यवान पदार्थ मानिन्थ्यो र धार्मिक र व्यावहारिक महत्त्व दुवै थियो। यसको रेजिनलाई शरीरको संरक्षण र क्षय रोक्न मद्दत गर्ने इम्बलिङ एजेन्टको रूपमा प्रयोग गरिएको थियो। फ्राङ्किन्सेन्स मुर्र जस्तै पुरातन मिश्रीहरूको ममिफिकेसनमा फ्राङ्किन्सेन्सको प्रयोग गर्थे। यो प्राय हावा शुद्ध गर्न र कुनै पनि अप्रिय गन्धलाई, नराम्रो गन्धलाई हटाउनको लागि सुगन्ध प्रक्रियाको क्रममा जलाउने गरिन्थ्यो। हामीले धुप जलाए जस्तो जलाउने गरिन्थ्यो। सेडार आयल सिडर आयल ममिफिकेसनका लागि केही पुरातन संस्कृतिमा प्रयोग गरिन्थ्यो, जसमा एन्टिमाइक्रोबियल गुणहरू भएको कारणले गर्दा किराहरू भगाउन र थप क्षय रोकी शरीरको संरक्षण मद्दत गर्ने विश्वास गरिन्थ्यो। जुनिपर बेरी, जुनिपरलाई पुरातन मिश्रीहरूले ममिफिकेसन प्रक्रियाको क्रममा प्राकृतिक संरक्षणको रूपमा प्रयोग गर्थे। तिनीहरूमा एन्टिमाइक्रोबियल यौगिक हुन्छन् र जसले ब्याक्टेरिया र फङ्गीको वृद्धिलाई रोक्न सहायता गर्छ। त्यस्तै रेजिनका तेलहरू, प्राकृतिक स्रोतबाट उत्पादित विभिन्न रेजिनहरू, तेल ममिफिकेसन रेजिनहरू र तेलहरू ममिफिकेसनको समयमा शरीरलाई अभिषेक गर्न र उपचार गर्नको लागि प्रयोग गरिन्थ्यो। पाइन रेजिन, वनस्पति सुगन्धित तेलहरू छालाको लचकता कायम राख्नको लागि र सुक्खा हुनबाट रोक्नको लागि पनि यसको बृहत प्रयोग गरेको देखिन्छ। चिरा बनाएर हराएका अङ्गहरूलाई पाम वाइन र सुगन्धित धूपको लेप लगाएर नुनका घोलहरूमा निर्लज्जीकरण गरे, डिहाइड्रेसन गरे, तातो गम रेजिनले छोपेर लिननलाई कपडामा बेरेर कलशमा राखिन्थ्यो र दालचिनी, क्यासिया, जिरा, सौँफ जस्ता विभिन्न मरमसला, विभिन्न औषधीय वनस्पतिहरूले को सुगन्धले शरीरलाई सफा र शुद्ध गरिएपछि यसलाई स्थायी रूपमा डिहाइड्रेसन प्रक्रियाको लागि विभिन्न प्रकारका वनस्पतिजन्य सामग्रीले पानी अवशोषित गर्न र शरीरलाई जीवनदायी आकार कायम गर्नको लागि यसको प्रयोग गरिएको थियो। शरीरको बोसो पगाल्ने घोलमा 40 देखि 70 दिनसम्म भिजाएर शरीरलाई धोएर सुगन्धित तेल र तरल रेजिनले लेपेर स्थायी रूपमा अरोमेटिक्सले भरिन्छ। यसबाट प्राकृतिक शक्तिद्वारा नाश हुने शरीरलाई समेत जोगाएर पछि आत्मा फर्केर बस्ने ठाउँमा कसरी सुरक्षित राख्न सकिन्छ भन्ने कुरा थाहा पाउन सकिन्छ। यसका साथसाथै ममिफिकेसन विज्ञानले अहिले पनि हाम्रो संस्कृति, ऐतिहासिक विज्ञानको अध्ययनलाई महत्त्वपूर्ण भूमिका खेलेको पाउँदछौँ। ममिफिकेसनको माध्यमबाट हामी प्राचीन र महत्त्वपूर्ण जानकारी प्राप्त गर्न सक्छौँ भने जो हाम्रो इतिहास, विज्ञान र मानवतालाई अझ गहिराईमा पुगेर बुझ्न मद्दत गर्छ। ममिफिकेसन विज्ञानलाई एक अद्भुत प्रक्रिया मानेर हामी यस गम्भीरताका साथ सम्मान गर्नुपर्छ, जसले हामीलाई हाम्रो इतिहास, विज्ञान, धार्मिकता र प्रकृतिको क्षेत्रमा नयाँ दिशा दिन सक्छ। आज ममिफिकेसनको विषय यहीँ राखौँ, फेरि भेटौँला। नमस्ते।